राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपछि अर्को झड्का लागिरहेको छ। चौथो ठूलो दलको रूपमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रबि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्ण दोषी नठहरिए पनि लामो समयदेखि जेलमा छन्। उनलाई छुटाउन पार्टीले गरेका हरेक प्रयासहरू विफल भइरहेका छन्। अहिलेको सरकारको प्रतिपक्षमा खरो रूपमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै कुरा सुन्न मान्दैन सरकार। उनीहरूलाई पेलेर नै अगाडि बढिरहन्छ। यसरी निकै कठिन अग्नि परीक्षाबाट गुज्रिरहेको पार्टीलाई पुनः अर्को झड्का लागेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै परिवर्तन गर्नुपर्ने र चुनाव चिन्हको रूपमा पार्टीले पाएको चिन्ह घण्टीलाई पनि हटाउनु पर्ने मागसहित निर्वाचन आयोगमा उजुरी परेको छ। यदि निर्वाचन आयोगले पार्टीको नाम परिवर्तन गर्न र दिएको चुनाव चिन्ह हटाउन नमाने आफू अदालत जाने उजुरीकर्ताले धम्की दिएका छन्। युवराज सफलका नामले परिचित रहेका व्यक्तिले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। युवराज सफल तिनै व्यक्ति हुन् जसले रबि लामिछानेलाई बारम्बार मुद्दा हालेका थिए। अहिले तिनै सफलले पार्टी विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गराएका हुन्। सफलले दर्ता गरेको उजुरी पत्रमा पार्टीको नाममा रहेको स्वतन्त्र शब्द र चुनाव चिन्हको रूपमा रहेको घण्टीको खारेजीको माग गरेका छन्। यदि निर्वाचन आयोगले खारेज नगरे आफू अदालतसम्म जाने चेतावनी पनि दिएका छन्। पार्टीको नाममा रहेको स्वतन्त्र शब्दले मतदातालाई भ्रमित पारेको र चुनाव चिन्ह धार्मिक आस्थासँग जोडिएको हुनाले त्यसलाई राजनीतिमा प्रयोग गर्नु धर्म निरपेक्षताको मर्म विपरीत रहेको भन्दै उनी उजुरी लिएर आयोगसम्म पुगेका हुन्। यस उजुरी उप निर्वाचन आयोगले कस्तो प्रतिक्रिया देखाउँछ त्यो भने हेर्न बाँकी नै छ।